असोज ९ गतेको राशिफल लिएर उपस्थित भएको छु। नमस्कार, म ज्योतिषी छवि भण्डारी। सुरु गरौँ आजको राशिफल मेष राशिबाट। आज आश्विन शुक्ल तृतीय तिथि बिहिबार रहेको छ। आज मेष राशि हुनेहरूको लागि घर परिवारसँग सम्बन्ध सुधार आउने देखिएको छ। आज हजुरहरूले भावनात्मक स्थिरता पाउनुहुनेछ। हजुरहरूलाई अघिल्ला तनावहरू आज कम हुनेछन्। त्यसै गरेर वृष राशि हुनेहरूको लागि आज कार्यक्षेत्रमा जिम्मेवारी बढ्ने सङ्केत देखिन्छ। हजुरहरूले स्वास्थ्यप्रति सचेत रहनु राम्रो देखिएको छ र आज हजुरहरूले कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सजिलै जानेछ। त्यसै गरेर मिथुन राशि हुनेहरूको लागि आज आर्थिक पक्ष बलियो बन्ने देखिएको छ। हजुरहरूले आज अध्ययन र प्रतिस्पर्धामा राम्रो उपलब्धि गर्नुहुनेछ। हजुरहरूको आज आत्मबल बढ्ने देखिएको छ। त्यसै गरेर कर्कट राशि हुनेहरूको लागि आज घर परिवारमा खुसीको माहौल रहनेछ। हजुर नजिकका साथीभाइ वा आफन्तसँग भेटघाट हुने र मन प्रसन्न हुने पनि देखिएको छ। त्यसै गरेर सिंह राशि हुनेहरूको लागि आज संवाद र सम्बन्धमा सुधार हुने देखिएको छ। व्यापार वा जागिरमा नयाँ अवसर देखिन्छ। हजुरहरूलाई आज छोटो यात्राको योग पनि देखिएको छ। कन्या राशि हुनेहरूको लागि आज आर्थिक लाभ हुने दिन देखिएको छ। हजुरहरूको आज आत्मविश्वास पनि बढ्नेछ। त्यसै गरेर कार्यक्षेत्रप्रति हजुरहरूले प्रयास गरे अनुसारको फल पाउनुहुनेछ। तुला राशि हुनेहरूको लागि आजको दिन आत्मबल बढ्ने देखिएको छ। हजुरहरूको आजको दिनको सुरुवात उत्साह भरिएर हुने देखिएको छ। आज हजुरहरूले नयाँ योजना सुरु गर्नको लागि अनुकूल समय रहेको छ। त्यसै गरेर वृश्चिक राशि हुनेहरूको लागि आज भित्रैभित्र चञ्चलता रहन सक्छ। हजुरहरूलाई आज आध्यात्मतर्फ पनि मन जाने देखिएको छ, तर धैर्यले काम गर्दा फाइदा हुनेछ। पुराना कुरा सम्झिँदा भावुक हुने सम्भावना पनि देखिन्छ। धनुराशि हुनेहरूको लागि मित्र र सहकार्यको माध्यमबाट लाभ मिल्ने देखिएको छ। हजुरहरूलाई आज सामूहिक काममा सफलता मिल्ने देखिएको छ। त्यसै गरेर मकर राशि हुनेहरूको लागि आज पेसागत जीवनमा प्रगति हुने देखिएको छ। वरिपरिका मानिसहरूबाट सम्मान मिल्ने र सहयोग मिल्ने पनि देखिएको छ। कुम्भ राशि हुनेहरूको लागि आज धार्मिक यात्राको योग देखिएको छ। हजुरहरूलाई आज धर्म तथा आध्यात्मिक गतिविधिहरूप्रति रुचि बढ्ने देखिएको छ। पढाइ र यात्रामा सफलता मिल्ने देखिएको छ। मीन राशि हुनेहरूको लागि अचानक धनलाभको योग बनेको छ। त्यसै गरेर अवसर हात मिल्ने पनि देखिन्छ। भावनामा नियन्त्रण राख्दा हजुरहरूको सम्बन्ध सुधार हुनेछ। समयको हरेक मोडमा सकारात्मक सोच र शुभ कर्मलाई अँगाल्न सकियो भने भाग्य आफै तपाईँलाई खोज्दै आउँछ। हजुरहरूको दिन कस्तो बितिरहेको छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राम, जय श्री कृष्ण।